हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 यानि कि डिमान्ड फोरकास्टिङ एन्ड डिमान्ड एनालाइसिसलाई कन्टिन्यू गर्दै आइराखेका छौँ र यसै अन्तर्गतका विभिन्न न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा हामी एकपछि अर्को गर्दै विभिन्न प्रब्लमहरू समाधान गरिराखेका छौँ र यी प्रब्लमहरूलाई बुझ्ने क्रममा हामी अघि बढिराखेका छौँ है त। ठिक छ, ल अब त्यसो हो भने आज हामीले एउटा प्रब्लमलाई तपाईहरुमाझ राख्ने प्रयत्न गरेँ मैले। यो इन्कम इलास्टिसिटी क्रस इलास्टिसिटीसँग सम्बन्धित प्रब्लम हो है। हुन त इन्कम इलास्टिसिटी भनिरहँदा, क्रस इलास्टिसिटी भनिरहँदा अथवा प्राइस इलास्टिसिटी भनिरहँदा अथवा एडभर्टिजमेन्ट इलास्टिसिटी नै किन नभन्नुहोस्, सबै कुराहरू एउटै एउटै नै हुन्छन् है। त्यस्तो तात्विक फरक ठुलो भेद भने त्यहाँनिर हुँदैन, किनभने हामीले लेख्नुपर्ने कुरा उस्तै उस्तै हुन्छ। त्यही डेरिभेटिभ गर्दाखेरि एउटालाई लिएर डेरिभेटिभ गर्ने, त्यही त हो कुरो। जस्तै हामीले डिक्यू बाई डिपी भनिरहँदा, हेर्नुहोस् त, डिक्यू बाई डिपी भनिरहँदा यो प्राइस इलास्टिसिटी भयो, इन्टु पी बाई क्यू गर्छौँ। अब फेरि यसैलाई इन्कम इलास्टिसिटी बनाउनु पर्यो भने डिक्यू बाई डिवाई गरे भइहाल्छ, इन्टु why by Q त हाम्रो भइहाल्यो, तलको माथि माथिको तल हो। अब यसैलाई फेरि क्रस बनाउनु पर्यो भने के हुन्छ हेर्नुहोस् त, डिक्यू एउटाको हुन्छ हैन, डिक्यू जस्तै एक्सको भयो भने डिपी वाइको हुन्छ, into P Y by Q X गर्यो भने यो क्रस इलास्टिसिटी भइहाल्यो। अब एडभर्टिजमेन्ट इलास्टिसिटीको लागि पनि धेरै दुःख गर्नु, धेरै बुझिरहनु परेन। यो चाहिँ क्युए भयो हैन, by DA into A by Q गर्यो भने यति चारवटै इलास्टिसिटीहरू हाम्रो आइहाल्छ। त्यसो हुँदाखेरि एउटा इलास्टिसिटी बुझिसकेपछि अरू इलास्टिसिटी निकाल्नलाई त्यस्तो धेरै गाह्रो पर्ने, हम्बे हम्बे पर्ने हुँदैन। त्यसो हुँदाखेरि यो सजिलै छन्, तर पनि एकपल्ट त हेर्नु पर्यो नि, त्यसैको लागि मैले यो प्रश्न लिएर आएको छु। त्यसो हुँदा हामी इन्कम इलास्टिसिटी, क्रस इलास्टिसिटीलाई हेरौँ अनि यसको बारेमा थप हामी गहिराइबाट बुझ्छौँ है त। ठिक छ, ल त्यसो हो भने साथी हेर्नुहोस् त प्रश्नले के भन्यो, where Thomson's Steel is a major producer of steel, management estimate that the demand for the company's steel is given by the equations भनेको छ। यसरी हामीलाई दिएको छ। के दियो भन्दाखेरि QS is equals to, अब मैले गिभन भने ल, गिभन भनेर demand functions QS is equals to के दियो भन्दा 5000 माइनस 1000 PS हैन त, 5000 माइनस 1000 PS, 5000 minus 1000 PS plus 0.1 plus 0.1 I हैन त, प्लस 100 PA, plus 100 PA हो, यति हाम्रो दिएको छ। अब where QS is equals to demand of steel in 1000 per tons, PS is equals to price of steel हैन त, I is equals to income per capita भयो र PA is equals to price of aluminium in dollar भइदियो। ठिक छ, per pound. Initially the price of steel is $1, $1 भयो पर पाउन्ड हैन। प्राइस अफ स्टिल भनेपछि लेखिदिउँ, price of steel is equals to $1 भयो हो, $1 को कुरो गरियो। अनि इन्कम पर क्यापिटा भनेको छ, इन्कम भयो, इन्कमलाई हामीले आई माने हो नि त, त्यसो त I is equals to कति डलर भनेको त $20,000 हामीलाई दिएको छ, 20,000, यो गिभन लेखे जति तानिहालौँ है। अनि अर्को छ प्राइस अफ एल्युमिनियम भनेर $0.8, प्राइस अफ एल्युमिनियम भनेर PA is equals to गरेर डलर 0.8 हाम्रो लेखियो। यति कुरा हामीले थाहा पाइयो। ठिक छ, अब यो कुरा थाहा पाइसकेपछि अब हामीले गिभन त टिपि नै हालियो, अब रिक्वायर्डमा प्रवेश गर्ने हो। रिक्वायर्डमा प्रवेश गरेर त के भयो त भन्दा how much steel will be demanded at the initial price and income भनेको छ हैन। How much steel will be demanded at the initial price and income. यदि यी माथि दिएका इनिसियल प्राइस र इन्कमहरूमा यदि इन्कम लागू हुने हो भने, लागू गर्ने हो भने हाम्रो डिमान्ड कति हुन्छ त स्टिलको भन्ने कुरा यहाँनिर देखाएको छ। त्यसो हुँदाखेरि अब calculations of demand for steel भनेर लेखिदिउँ। Calculations of demand for steel, demand for steel, for STEEL steel भनिदिने। अब के भयो त डिमान्ड फर स्टिल के भयो त, QS is equals to 5000 भइहाल्यो, 5000 माइनस 1000 PS, 1000 into PS भनेको कति छ 1 रुपैयाँ हो, प्लस भयो। अनि 0.1 I छ, आई भने कति छ 20,000 छ, आई भने 20,000 छ, प्लस 100 इन्टु 100 इन्टु 0.8 हाम्रो छँदैछ, ठिक छ। अब यति भइराख्दा नि हेर्नुहोस् त, यति भइराख्दा 5000 माइनस 1000 इन्टु 1, यो भनेको 5000 माइनस 1000, 5000 माइनस 1000 प्लस 20,000 इन्टु 0.1 कति भयो? 2000 भयो, 2000 भयो, प्लस 100 इन्टु 0.8 भनेको त 80 रहेछ हो। अब यो सबैलाई समाधान गर्दा कति भयो त हेर्नुहोस् त, 2000 प्लस 80 प्लस 5000 हो माइनस 1000 भनेको कति भयो त? 60 80, 60 80। के छ यो युनिट के दिएको छ? Thousand of ton, thousand ton, यति थाउजन्ड टन, यति THOUSAND thousand ton, यति थाउजन्ड टन हाम्रो रहेछ हो। अथवा थाउजन्ड टनलाई थाउजन्ड भन्ने ठाउँमा तिनवटा धरको यसरी अनि टन लेखिदिँदा पनि भयो, ठिक। अब यसरी भयो, यो कुरा हामीले गर्यो, क्युएस is equals to यति भन्ने कुरा त भयो। अब यो भइसकेपछि अब एउटा रिक्वायर त हाम्रो सक्यो नि, होइन र? अब दोस्रोमा जाउँ त साथी, what is the point income elasticity भनेर भनेको छ हो। अब calculations of point income elasticity भनेर भनिदिनु पर्यो है। क्यालकुलेसन्स अफ लेखिदिनु, calculations of point income, point income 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 elasticity of demand होइन त, point income elasticity of demand. अब यति भनिरहँदा पोइन्ट इन्कम इलास्टिसिटीलाई हाम्रो के चाहिन्छ भन्नुहोस् त? हामीले अघि सूत्र लेखेकै हो, डिक्यू बाई डिआई चाहियो इन्टु I by Q चाहियो। त्यसो हुँदा क्यू हाम्रो भइहाल्यो, आई पनि छँदैछ। अब डिक्यू बाई डिआई चाहिँ हामीले निकाल्नु पर्दो होइन त, is equals to D कति भयो त? 5000 माइनस 5000 माइनस 1000 पी, 1000 पिएस है, प्लस 0.1 I plus फेरि 100 पिए एल्युमिनियम होइन त, यति नै त हो। अब यसलाई के को बेसिसमा भन्दा विथ रेस्पेक्ट टु डिआई हो। अब आईको रेस्पेक्टमा गर्दा dQ by dI is equals to कति भयो त भन्दाखेरि यो 5000 1000 यति यति भयो। अब यो सबै जिरो भइहाल्यो, यसले यसलाई जिरो, यसले यसलाई जिरो, आईसँग मात्रै सम्बन्ध, अरू भनेको 0.1 भइहाल्यो। यति नै हाम्रो भयो डिक्यू बाई डिआई। अब डिक्यू बाई डिआई 0.1 होइन। अब क्यू भनेको अलरेडी हाम्रो 60 80 आएको भन्ने कुरो यहाँ माथिबाट थाहा भइहाल्यो। अनि इन्कम भनेको चाहिँ कति छ हाम्रो? 20,000 छ, 20,000 छ भनेपछि है त, भनेपछि अब elasticity, income elasticity EI is equals to है, income elasticity, income elasticity, income elasticity EI is equals to कति हुने भयो त भन्दा dQ by DP, sorry dQ by DI है इन्टु I by Q भनेको क्यू भयो, ठिक छ। Is equals to dQ by dI भनेको 60 80, 60 80 बाई डिआई भनेको हाम्रो कति छ त? सरी, डिक्यू बाई डिआई भनेको हाम्रो 0.1, 0.1 इन्टु I भनेको हाम्रो 20,000, 20,000 बाई हाम्रो 60 80, ठिक छ। अब गर्नुहोस् त साथी, 20,000 बाई 60 80 होइन त, इन्टु 0.1 गर्ने हो भने 0.3289, 0.3289 is our income elasticity of demand है त। ल, इन्कम इलास्टिसिटी अफ डिमान्ड, ठिक छ। यो त हामीले गरियो, दोस्रो पनि हाम्रो गरियो। अब तेस्रो नम्बरमा हामीलाई के सोधेको छ हेर्नुहोस् त, what is the point cross elasticity between steel and aluminium भनेको छ होइन त। यो पोइन्ट क्रस इलास्टिसिटी स्टिल र एल्युमिनियमको कति छ भनेको छ, are steel and aluminium substitute or complement पनि भनेको छ। यिनीहरू सब्सटिट्युट हुन् कि कम्प्लिमेन्ट हुन् त, त्यो पनि कुरा हामीलाई सोधेको छ। त्यसो हुँदाखेरि अब क्रस इलास्टिसिटी हामी निकालौँ, त्यस पछाडि सब्सटिट्युट हुन् कि कम्प्लिमेन्ट हुन् कि हामीलाई थाहा भइहाल्छ। त्यसो हुँदाखेरि सी नम्बरमा क्यालकुलेसन्स अफ, सी नम्बरमा क्यालकुलेसन्स अफ प्राइस अथवा cross elasticity, cross Elasticity, cross elasticity of DEMAND demand, होइन त? Cross elasticity of demand. अब क्रस इलास्टिसिटी अफ डिमान्ड भनिरहँदा क्रस इलास्टिसिटी निकाल्नको लागि हामीलाई के के चाहिन्छ भन्नुहोस् त? फेरि पनि अर्को वस्तुको प्राइस चाहियो, अनि क्वान्टिटी चाहियो, अनि डेरिभेटिभ चाहियो, डिक्यू बाई डिपी चाहियो, होइन त? त्यसो हुँदाखेरि अब चाहियो डिक्यू के को क्यू एसको बाई के को रेस्पेक्टमा? पिए को रेस्पेक्टमा। किनभने क्रस इलास्टिसिटी भन्ने बित्तिकै जब एस र ए दुइटै आउँछ, एउटाको क्वान्टिटी अर्काको प्राइस हुन्छ, तब न क्रस भयो, होइन र? आफ्नै क्वान्टिटी आफ्नै प्राइस हुनु त कसरी क्रस भएर हो? त्यसो हो भने हाम्रो यो के भयो त? क्रस इलास्टिसिटी इएसए भन्ने भयो है, इएसए भन्ने भयो, ठिक छ। त्यसो भए इएसए is equals to यति भयो। अब यसलाई डी लेखिदिने, 5000 माइनस 1000 पिएस प्लस 0.1 I plus 100 PA, यति नै हो कुरा, बाई रेस्पेक्ट टु पिएमा गरिदिने, ठिक छ। अब यतिमा गरिदिने भइसकेपछि हाम्रो के भयो त भन्दाखेरि यो गरिदिनुहोस् त। यो भनेको हाम्रो 5000, सरी यो त जिरो भइहाल्यो, 100 मात्रै लेखिदिन सकिहाल्यो नि, किन सबै सारिराख्नु। dQ by dPA is equals to 100, यति हामीले गरियो, होइन त? यो हाम्रो 100 भयो, ठिक छ। अब यो 100 हामीले निकालिसकेपछि अब हामीलाई चाहिन्छ के? क्वान्टिटी। क्वान्टिटी भनेको हाम्रो 60 80 आयो भन्ने कुरा हामीलाई अघि नै थाहा भइसक्यो, कहाँबाट? यहाँ माथिबाट निकालेको होइन त? 60 80 हो, ल 60 80 निकालेको। अब यो भनेको पी कति छ हाम्रो? अब पी एलुमिनियम, एलुमिनियमको पी कति दिएको छ हामीलाई हेर्नुहोस् त। एलुमिनियमको पी भनेर यहाँ माथि गिभनमा थाहा भइहाल्छ, एलुमिनियम 0.8 डलर होइन, 0.8 डलर, डलर 0.8। अब यो डिक्यू बाई डिपिए, अब यो नलेख्दा पनि भयो, यो त डिक्यू बाई डिपी मात्रै हामीले तयार गरेको। अब चाहिँ इलास्टिसिटी एएस अथवा SA is equals to dQ by dPA into PA by QS, होइन त? Is equals to यो कति छ हाम्रो? 100 हो, 100, 100 इन्टु पिए भनेको हाम्रो 0.1 र क्युएस भनेको 60 80। कति भयो त भन्दाखेरि 0.1 होइन है, 0.8, 0.1 लेखिएछ, 0.1 भन्दा पनि 0.8, 0.8, 0.8 भनेको हाम्रो कति छ? 100 इन्टु 0.8 बाई 60 80, यो भनेको कति भयो? 0.01315, 0.01315, होइन त? जे भयो नि पोजिटिभमा आयो। अब हाम्रो क्रस इलास्टिसिटी पोजिटिभ हुन्छ भने यो पोजिटिभको अर्थ के हो त? एउटाको प्राइस बढ्दा अर्कोको डिमान्ड बढ्छ भन्न खोजेको। जस्तै एल्युमिनियमको प्राइस बढ्यो भने स्टिलको डिमान्ड पनि बढ्छ। यो त कस्तो वस्तुको नेचर हो त? यो त सब्स्टिट्युटको नेचर हो, कम्प्लिमेन्टमा यस्तो हुँदैन। त्यसो हुँदाखेरि the cross elasticity is positive, the cross elasticity is positive, POSITIVE, the cross elasticity is positive, होइन त? Cross elasticity is positive. अब पोजिटिभ हो भने the goods, the aluminium भनौँ न, the aluminium है, the aluminium and steel, the aluminium and steel are substitute goods. यो के रहेछ त? सब्स्टिट्युट रहेछ। यिनीहरू के हुन् त भन्ने कुरा हामीलाई गराएको थियो नि त। यिनीहरू कम्प्लिमेन्ट हुन् कि सब्स्टिट्युट हुन् भन्ने कुरा थियो नि त, हो। यिनीहरू के रहेछन् त? सब्स्टिट्युट रहेछन् है, सब्स्टिट्युट्स रहेछन्, ठिक छ। अब if the objective is to maintain the quantity of steel As demanded as compute in part A. अब पार्ट एमा जति हामीले कम्प्युट गरेका छौँ त्यसलाई कायमै राख्ने भनेको 60 80लाई के गर्ने? कायमै राख्ने। What reduction in steel price, स्टिलको प्राइसमा भनेको पिएसमा कति घटाउनु पर्छ भनेको नयाँ पिएस कति हुन्छ है, will necessary to compensate for 0.2 reduce in the price of aluminium। एल्युमिनियमको प्राइसमा चाहिँ 0.20 भनेको 20 पैसाले घटाउने हो भने यता हाम्रो स्टिलको प्राइसमा कतिले घटाउनु पर्छ, जबकि त्यो हाम्रो क्वान्टिटीलाई चाहिँ मेन्टेन राख्नु पर्यो भने, होइन त? अब उसले पनि घटायो, आफूले पनि घटायो भने त क्वान्टिटी मेन्टेन हुने हो नि, होइन त? त्यसो हो भने अब सबै कुरा गरौँ, एल्युमिनियममा 20 पैसा घटेको छ ल, ठिक छ, एल्युमिनियममा 20 पैसा घटेको छ। ल, टियुटिइएस सब्टिट्युट चाहिँ सब्टिट्युट ड्युड भएछ नि त, ड्युड होइन ट्युड। ल ठिक छ। अब त्यसो भने हाम्रो डी नम्बरको भयो है त। डी नम्बरमा अब calculations of price for steel, steel भन्नु पर्यो। अब यसका लागि हाम्रो के छ हेर्नुहोस् त, price of aluminium is equals to पहिलेको हाम्रो 0.8 डलर हो, अहिले घटेछ 0.2 डलर भनेको कति भयो त यो डलर 0.2 घटेछ भनेपछि डलर 0.6 डलर भयो हाम्रो हो। PA is equals to 6 dollar भयो, एउटा कुरा यो भयो, ठिक छ। पिए is equals to यति। अब पिएस त हामीले निकाल्नु पर्यो, हामीलाई दिएको भनेको क्वान्टिटी is equals to 60 80, 60 80 remain constant, remain constant, constant हुनु पर्यो। अब अरू सबै कुरा एउटै हो है। फेरि आई हाम्रो के हो त 20,000 डलर हामीलाई दिएको छ नि, त्यो 20,000 डलरको 20,000 डलरै फेरि के हुने भयो त आई हुने भयो। यति तिनवटा कुरा जस्ताको तस्तै राखिदिनु पर्ने भयो। अब यस पछाडि यो तिनवटा कुरा जस्ताको तस्तै राखिसकेपछि अब चाहिँ स्टिलको प्राइस गरौँ त। त्यसो हुँदाखेरि हाम्रो के गर्नु पर्यो त भन्दाखेरि QS is equals to 5000 minus, अब क्वान्टिटी दिएको छ नि त, अब अरू बेला इलास्टिसिटी दिन्थ्यो, इलास्टिसिटीको सूत्र लगाइन्थ्यो, सकिहाल्यो। अहिले त हामीलाई क्वान्टिटी दिएको छ, त्यसो भने त क्वान्टिटीको सूत्र लाउनु पर्यो भने 5000 माइनस हाम्रो कति छ 1000 पिएस हो नि, 1000 पिएस, 5000 minus 1000 PS plus 0.1, 0.1, 0.1 I हो नि, 0.1 आई, ठिक छ, यति नै हुँदैछ हाम्रो। 0.1 I plus 100 PA plus 100 PA plus 100 PA, यति नै भयो। अब हेर्नुहोस् है, क्युएस हाम्रो कति छ 60 80 भनेर हामीलाई थाहा नै भइसक्यो, is equals to 5000 भनेर हामीलाई यता दिइसक्यो, माइनस यो 1000 छ हाम्रो पिएस, पिएसको पिएसै हुने भयो। किन पिएस हुने भयो भन्नुहोस् त, यो त निकाल्नु पर्ने छ हामीले, क्यालकुलेसन छ प्राइस अफ स्टिल पिएस भनेर यहाँ लेखिदिएको भए पनि हुन्थ्यो होइन त, प्राइस अफ स्टिल पिएस भनेर लेखिदियो, ठिक छ। ल त्यसो हो भने PS plus 0.1 I होइन त, 0.1 आई भनिरहँदा 0.1 इन्टु 20,000, 0.1 इन्टु 20,000, त्यो त चेन्जै भएको छैन, प्लस 100 भनेको हाम्रो 100 भइहाल्यो, इन्टु पिए भनेको कति भयो त अब नयाँ पिए 0.6, चेन्ज भयो 0.6मा, अघि 0.8 थियो, हो यही चेन्ज हुँदा त यो, अब यहाँ चेन्ज नगर्ने हो भने त यो फेरि त्यही 0.1, 1 डलर थियो हाम्रो, 1 डलरै निस्किहाल्थ्यो नि होइन त। ल त्यसो हो भने यो 60 80लाई एकैछिन यतै राखौँ, उतापट्टि कति भन्दा 5000 माइनस 1000 पिएस प्लस यो त हाम्रो 2000 भयो, 2000 भयो प्लस 60 भयो हो। सबै लगेर यता सोरपटर घटाइदिउँ त कति हुन्छ साथी, 60 80 माइनस 5000, 5000 माइनस 2000 माइनस 60 कति भयो 980 हो, 980, ठिक छ। यो भनेको कति भयो त minus 980 is equals to minus 1000 PS। अब यो माइनस र माइनस त हामीले काट्न सक्यो, यो र यो त काटियो, त्यसो हुँदाखेरि अब कति भयो त भन्दा पिएस is equals to 980 by 1000 भनेको 0.98, 0.98 डलर है। देयरफोर पिएस भनेको price of steel is equals to डलर 0.98। अब कति प्रतिशतले घट्यो पनि भनेर सोध्या छ हामीलाई, सोध्या छ भने निकालिदिए भयो, होइन कतिले भनेको छ भने यतिले भन्दा भइहाल्यो। ल हेर्नुहोस् त के भनेको छ, reduction, what reductions in price steel will be necessary, कति घट्नुपर्छ भनेको थियो भने 2 पैसाले घट्नुपर्छ भनेर गर्नु। ल ल अब old price of steel is, अब लेखिदिउँ न, old price of STEL steel is equals to $1 होइन। अब new price of STEL steel is equals to $0.98 होइन त। त्यसो हुँदाखेरि price is reduce by, price reduce REDUC reduce by कति, 1 माइनस 0.98 is equals to कति डलर, 0.2 डलरले चाहिँ हाम्रो घट्नु पर्दछ। यति नै हाम्रो गर्नु पर्यो है त। ठिक छ। ल साथीहरू, यसरी हामीले फर्दर यसलाई क्यालकुलेसन्स गर्नुपर्छ। यस्ता किसिमका प्रब्लमहरू पनि हामीलाई आउन सक्छन्, यसलाई पनि चाहिँ विशेष तपाईँले ख्याल गर्नुहोला है। ठिक छ। ल यसलाई विशेष तपाईँहरूले ख्याल गर्नुहोला। यो टाइपका प्रब्लम हामीलाई आउन सक्छन्। यो 5 मार्क्समै पनि अथवा 7.5 मार्क्समै पनि हामीलाई आइदिइराख्यो भने यो किसिमको प्रश्न हामीलाई सोध्न सक्छन्। ठिक छ। ल त्यसो भने यो भिडियोमा हामी यति एउटा प्रश्नलाई हामीले हेऱ्यौँ। अब बाँकी अरू चाहिँ भिडियोहरूमा हामी अरू अरू प्रश्नलाई पनि पक्कै पनि समेट्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।